त्यो चाइनाको टेक्नोलोजी, चाइनाको विकास हेरौँ न, यही सिन्धुली मरिन डाइभर्सनको चाहिँ त्यो प्रोजेक्टलाई कति चाँडै सक्यो उनीहरूले, होइन? अब हामी कहाँ चाहिँ अझै पनि हामी कस्तो अवस्थामा छौँ भन्ने कुरो। अब यो वि.पि राजमार्ग चाहिँ गयो, होइन? कति डर लाग्यो, सबै जनता डराए त्यो प्रयोग गर्ने मान्छेहरूलाई।
अनि
तर हामीसँग चाहिँ नडराओ, यो अब हामी तत्कालै हामी सुरु गर्छौँ भन्ने कुरो त भन्ने त हामीसँग त त्यो न इन्जिनियरिङ त्यो क्षमता पनि रहन्छ। अब हामीसँग फाइनेन्स, किनभने हामीले एउटै काम के गर्न सक्यौँ भने संसदमा चाहिँ अब हामीले जापानलाई चाहिँ जापानसँग चाहिँ बोलाउनुपर्छ, जापानलाई बोलाउनुपर्छ भन्यौँ। अब यो जुगमा आएर अब हामी 1950देखि चाहिँ हामी यो विकासको अवधारणा चाहिँ भनौँ न खुल्ला आकाशमा आएको मान्छे चाहिँ अझै पनि बाटो एउटा बाटो बिग्रिने बित्तिकै जापानलाई बोलाउनुपर्छ भन्नेमा छौँ, होइन? अब यो त अहिलेको जेनेरेसन छ नि, त्यसले बडा राम्रोसँग एनालिसिस गर्छ क्या। अब यो चाहिँ यस्तो चाहिँ ला हाम्रो देश त ऊ जान्छ, युरोप जान्छ, अमेरिका जान्छ, अस्ट्रेलिया जान्छ, होइन? उसले देख्छ नि, अरब जान्छ, उसले देख्छ नि विकास भएको त कहिले भयो भन्दाखेरि उनीहरू त्यो त 20-30 वर्षको बिचमै उनीहरूले चमत्कार गरिसकेका हुन्छन्। आफ्नो चाहिँ 20-30 वर्षमा चाहिँ अब नेपाल उसले देख्छ। यस्तो चिजले वितृष्णा भइरहेको छ क्या। मलाई त के लाग्छ भने कुनै करिजमेटिक मान्छेले यो लिन्छ र 10 वर्षमा नि त्यो सबै नेपालीहरू फर्किने गराइदिन्छ, सबै नेपालीहरू फर्किने गराइदिन्छ। हामी चाहिँ त्यति रिसोर्सेसहरू छ। अहिले म यहाँनिर छु, मेरो यदि टनेल मात्रै बन्ने हो भने नि टनेलको बाटो त्यो सबभन्दा अहिलेको चाहिँ सबभन्दा सजिलो पूर्वाधार चाहिँ सडक इन्जिनियरिङ हो भन्छ क्या। अलिकति टनेल मात्रै गरिदिने हो भने म अहिले यतिखेर हिँडेर म चाहिँ तपाईँलाई चाहिँ त्यो कालिन्चोकको चाहिँ हिउँमा बसेर कफी खाएर बेलुका फर्किन आउँछु क्या, होइन? भनेको हाम्रो भूगोल त कति राम्रो छ, कति मिठो भूगोल छ क्या। तराईबाट जनकपुर अञ्चलको जलेश्वरबाट तपाईँलाई चाहिँ गौरीशङ्कर जनकपुर अञ्चलको चाहिँ त्यतिखेरको जङ्गलको त्यो गौरीशङ्कर हिमाल नजिकै पुगेर हिउँलाई चाहिँ टच गरेर त्यो फिलिङ लिएर घर जलेश्वरमा चाहिँ फर्केर आउनलाई सडकको मात्रै त्यो विदेशतिर हुने जस्तो सडक मात्रै भएदेखि हामीलाई त्यो 3-4 घन्टाको कुरा हो फर्किन आउनलाई। खोइ त काहीँ छ त, केही पनि छैन।
छैन होइन।
म भर्खरै मुक्तिनाथ गएँ, त्यो हरिबिजोग, बाफ्रे त्यत्र भिड छन्, त्यत्र विदेशी छन्, साउथ इन्डियनहरू त्यति नै छन्, गा छन्, गाडी छ, बाटो त्यस्तो छ। त्यसलाई बनाइदिने हो भने त्यसबाट कति पनि मैले एउटा जस्ट उदाहरण मात्रै, अब यो चिजहरू चाहिँ कुनै पनि देशको पोलिटिक्सले डाइरेक्ट गर्छ क्या, पोलिटिक्सले डाइरेक्ट गर्छ। त्यो हुनाले म अहिले पोलिटिक्स बुझेको भने चाहिँ यही हो।
Richard photo studio and electric पसल। यहाँ बिजुलीको सम्पूर्ण सामान पाउनुको साथै विवाह, व्रतबन्ध, पास्नी आदि कार्यक्रममा फोटो भिडियो क्लिक गर्नु परेमा हामीलाई सम्झनुहोस्। साथै हाउस वायरिङ गर्नु परेमा पनि सम्झन सक्नुहुनेछ। सम्पर्क Richard photo studio and electric पसल, कमलामाई नगरपालिका 4, मिलनचोक, सिन्धुली। मोबाइल 9844315394 र 9707382224।